छैन। अब जहाँसम्म यो तालमेलबाट, यो गठबन्धनबाट वास्तवमा एमाले र माओवादी दुईटै शक्तिको एकीकरणबाट या उनीहरूको बीचको तालमेलबाट, गठबन्धनबाट हुने प्रभावको एकअर्का पार्टीलाई पर्न सक्ने असरको बारेमा अन्तिम व्याख्या उहाँहरूले गर्न सक्नुहुन्छ। तर हामीले के देखेका छौँ र के लागेका छौँ भने उनीहरूको बीचको तालमेल धेरै लामो र दिगो किसिमले अगाडि बढ्न सक्दैन। एउटा पार्टी 40% ठाउँमा सीमित भूगोलहरूमा मात्रै पार्टी समेटिँदाखेरि उनीहरूको राष्ट्रिय जुन पहिचान छ त्यो गुम्ने छ भन्ने हाम्रो विश्वास छ र त्यसले निश्चित रूपमा ती पार्टीहरूको समानुपातिक तर्फको मत पनि प्रभावित हुनेछ। र यदि कुनै राजनैतिक पार्टी 60% सिटमा मात्रै लड्छ या 40% सिटमा मात्रै लड्छ भने त्यो पार्टी नेपालको राजनीतिमा पहिलो पार्टीको रूपमा आउन सक्ने सम्भावना कम छ। त्यसकारण एमाले पार्टी तेस्रो पार्टीको रूपमा यदि यो निर्वाचनपछि आयो भने यसमा चाहिँ अन्यथा मान्नुपर्ने म स्वतन्त्र चिन्तकहरूले विश्लेषण गरेर हेर्दाखेरि पनि यसमा अन्यथा मान्नुपर्ने मैले चाहिँ देखेको छैन तेस्रो पार्टीको रूपमा आयो। र माओवादीले पनि वास्तवमा माओवादी पार्टी बडो कठिन सहयात्री भयो। यसले चाहिँ वल्लो किनारमा छोड्छ कि या बिचैको धारमा हात छोडेर हिँडिदिन्छ कि या चाहिँ यो पार त लाउँदैन भन्ने किसिमको छवि नेकपा माओवादीको बन्दै गएको छ। विशेष गरेर विगतका केही दिनहरूमा निकट विगतमा चाहिँ जसरी माओवादी पार्टीले कहिले एमालेको साथ छोडेको छ, कहिले काङ्ग्रेसको साथ छोडेको छ र जहिले पनि क्रमभङ्ग गर्ने पार्टी जस्तो देखिएको हुनाले अब उहाँहरूको आदर्शमा पनि यो माओवाद पछि क्रमभङ्गवाद पनि लेखिदियो भने त्यसमा चाहिँ फरक नपर्ने अवस्था चाहिँ हामीले देखेका छौँ। जहाँसम्म नेपाली कङ्ग्रेसको सवाल छ, नेपाली कङ्ग्रेसले राष्ट्रवादी शक्तिहरूलाई, लोकतन्त्रवादी शक्तिहरूलाई र प्रगतिशील शक्तिहरूलाई एक ठाउँमा ल्याएर हामी एउटा बृहत अभियान गोलबन्दी गरेर हामी प्रजातन्त्रको रक्षाका लागि, प्रजातन्त्र मात्रै होइन राष्ट्रियताको रक्षाका लागि पनि हामी गोलबन्द भएर अगाडि बढ्नेछौँ र हाम्रो नेतृत्वमा हामी यथासमयमा आगामी निर्वाचन हामी सम्पन्न गर्नेछौँ भन्ने म विश्वास व्यक्त गर्न चाहन्छु।
अरू पार्टीले धेरै सिट मागेका छन्, जति मागे पनि दिने हो कि काङ्ग्रेसले ठ्याक्कै अडान यति हामीले चाहिन्छ भन्ने थियो।
अब विभिन्न पार्टीसँग छलफल संवाद चलिराखेको छ र अब हामी सबै पार्टीलाई समेट्ने कुरामा उदार छौँ, सबै पार्टीहरूलाई समेट्ने कोसिस गरिरहेका छौँ र अब जति माग्यो त्यति दिन सक्ने कुराहरूमा चाहिँ केही कठिनाइ होला, तर चाहिँ हामी सबै पार्टीहरू सहयात्री साथीहरूलाई हामी उदारता साथ समेटेर अगाडि बढ्छौँ।
जस्तो होइन, ट्याक्कै सिट सङ्ख्या भन्नुहोस् न, जस्तो उहाँहरूले माग्नु भएको छ 55 दुईजना,
राप्रपाले 15।
त्यसमा तपाईँहरू तयार हुन्छ हुनुहुन्न?
मैले भनिसकेका छु, हामी सबै सहयात्री राजनीतिक शक्तिहरूसँग ठुलो पार्टी भएको हुनाले उदार व्यवहार गर्ने कुरामा चाहिँ कुनै दुविधा हुन सक्दैन, तर सबै साथीहरूले चाहिँ वार्तामा छलफलमा लचिलो भएर आउँछन् भन्ने हामीलाई विश्वास छ र यो आन्तरिक छलफल र गृह कार्यदलको बिचमा भइरहेका हुनाले यति सिट फलानु माग्दैछ र यति सिट फलानु माग्दैछ भनेर अरूले भन्न सक्ने अवस्था भएन।
होइन, कार्यदलको सदस्य के हुन्छ त्यो मिलिसक्यो, केन्द्रमा गइसक्यो, अब तपाईँहरू गर्ने कि नगर्ने?
होइन, अब हामी वास्तवमा कार्यदलले काम गरिरहेका छ, हामी एकै ठाउँमा एकै उद्देश्यका साथ भेला भएका छौँ र हामी नेपाली कङ्ग्रेसको तर्फबाट साथीहरूको जायज जुन आकाङ्क्षाहरू छन् त्यसको उचित सम्मान गरिनेछ र हामी उदारतापूर्वकै सबैलाई समेटेर अगाडि बढ्छौँ।
जस्तो
अहिले बिचमा माओवादी धोका दिएको भनी नभन्ने
मैले पहिल्यै भनिसकेको छु त्यो कुरा,
म ढिलो आएँ नि त, त्यही भएर म त
धोका पाइयो,
होइन,
के
धोका पाइयो भन्नु।
माओवादी
मैले पहिल्यै भनिसकेको छु।
मन्त्रीलाई तपाईँहरू कहिलेसम्म सँगै राख्नुहुन्छ? ठ्याक्कै भन्नु, चुनावसम्म राख्नुहुन्छ कि राख्नुहुन्न?
अब माओवादीले नै त्यो कुरा स्पष्ट गर्ने जिम्मा चाहिँ हामीले माओवादीलाई नै दिने गरेका छौँ। उहाँहरूले चाहिँ गठबन्धनभन्दा बाहिर गएर प्रतिपक्षसँग तालमेल गरेर जानुभएको छ र उहाँहरू कहिलेसम्म बस्नुहुन्छ या कसरी बस्नुहुन्छ भन्ने कुरा उहाँहरूकै जिम्मेवारीभित्रको कुरा हो। हामी चाहिँ उहाँहरूलाई कुनै सल्लाह दिन चाहन्छौँ।
काङ्ग्रेस अलि आत्तिएको जस्तो देखिन्छ नि।
होइन, यो वाम गठबन्धन होइन, यो दुईटा कम्युनिस्ट पार्टीको गठबन्धन मात्रै हो। वाम गठबन्धन भन्दाखेरि थुप्रै वामपन्थी पार्टीहरू छन्। नेपाली कङ्ग्रेस आफै पनि वामपन्थी पार्टी हो, हामी दक्षिणपन्थी या अरू पन्थी पार्टी होइनौँ, हामी आफै पनि नेपालको राजनीतिका वामपन्थी पार्टी हौँ। त्यसकारण यसलाई हामीले।
चाहिँ वाम गठबन्धन भनेको छैनौँ, यसलाई हामीले दुई कम्युनिस्ट पार्टीको गठबन्धनको रूपमा लिएको छ।
भए पनि मिलेर 9-9 महिना सरकार फेरिरहनु भन्दा त एकमुष्ट एउटाले दुई तिहाई ल्यायो भने त देशको जनताको लागि त राम्रो हुन्थ्यो नि। तपाईँहरू 9-9 महिना 10-10 महिना डेलिभरी भइरहने अनि जनताहरू चाहिँ तपाईँहरूसँग के सपना बोकेर के आशा गरेर पैसा
दुईटा कम्युनिस्ट पार्टी मिलेर चुनाव लड्ने बित्तिकै दुई तिहाई आउँछ भन्ने कुराको चाहिँ तपाईँले कसरी भन्न सक्नुहुन्छ?
सम्भावना हुनुपर्छ नि। सम्भावनाको त केही देखिन्छ नि।
सम्भावना त त्यो नआउने पनि सम्भावना छ, सम्भावनाको कुरा कहाँबाट आयो? तर जहाँसम्म हाम्रो निर्वाचनको पद्धति छ, यो निर्वाचन पद्धतिले गठबन्धन संस्कृतिलाई जहिले पनि प्रमोट गर्दै प्रवर्धन गर्दै आएको छ र हाम्रो नेपाली कङ्ग्रेसको यसमा ठम्याइ के हो भने अलिक पारदर्शी किसिमले यो कामको सम्पादन भएको भए यो चाहिँ राजनीतिमा ज्यादा नैतिकताको नजिक हुन्थ्यो। ल, धन्यवाद।
हवस्।
आधारमा सरकारले चाहिँ निर्वाचन सञ्चालन गर्ने काम गर्छ र कुनै राजनैतिक पार्टीले राजनीतिमा सरकारमा बसेन या कुनै राजनैतिक पार्टी सरकारभन्दा बाहिरी हो भनेपछि ती प्रभागहरू खाली राखेर निर्वाचन गराउने कुरा चाहिँ सम्भव हुँदैन। त्यसकारण यस्ता राजनैतिक प्रक्रियाहरू, जुन राजनैतिक प्रक्रियाहरू निर्वाचन र राज्य सञ्चालनका लागि आधारभूत र आवश्यक छन्, यस्ता बारेमा निर्वाचन आयोग संयमित हुनुपर्छ जस्तो लाग्छ।
होइन नि, प्रधानमन्त्रीले नै विभिन्न मन्त्रालयहरू आफै केही समयसम्म आफै उहाँले 17-18वटा मन्त्रालय आफै चलाउनु भयो। अब एक दुईवटा मन्त्रालय यो एक महिनाको लागि आफै चलाउँदा के बुझ्नु?
होइन, यो काल्पनिक कुरा, कोही पार्टी छाड्दैछ भन्ने या कुनै पार्टी आउँदैछ भन्ने कुरा काल्पनिक प्रश्नको म जवाफ दिन सक्दिनँ। म यति मात्रै तपाईँसँग भन्न चाहन्छु कि राज्यका लागि आवश्यक जिम्मेवारीहरू जुन निर्वाचन या अन्य कुराका लागि यो ऐतिहासिक जिम्मेवारी पुरा गर्ने सन्दर्भमा रिक्त राख्न सकिँदैन। त्यति। धन्यवाद।
Thank you so much, thank you so much sir.